नमस्कार, ओमकार खबरमा यहाँलाई स्वागत छ। केबलकारको पक्षमा बोलेको भन्दै कालो मोसो। ताप्लेजुङको पाथीभरामा निर्माण भइरहेको केबलकारको पक्षमा बोलेको भन्दै केबलकार विरोधीहरूले धरानमा एकजनालाई कालो मोसो दलेका छन्। आज मध्याह्न धरान उपमहानगरपालिका 2 भानुचोक स्थित सब्जी मण्डी लाइनमा रहेको एचके मेलोडी क्लबमा याक्थुम चुम्लुङ केन्द्रीय समितिका अध्यक्ष दिलसिंह म्याङबो, उपाध्यक्ष पदम चेन्जी लिम्बू लगायत 10-15 जना पदाधिकारीहरू याक्थुम चुम्लुङको दोस्रो अधिवेशन सम्पन्न भएको जानकारी गराउन पत्रकार सम्मेलन गरिरहेको बेला केबलकार विरोधीहरूले कालो मोसो दलेका हुन्। कार्यक्रम भइरहेका बेला एक्कासी प्रवेश गरेका प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समिति सुनसरी जिल्ला इन्चार्ज तथा पहिचानवादी मोर्चा सङ्घर्ष समिति सचिवालय सदस्य शिवाहाङ राई, नागरिक उन्मुक्ति पार्टी केन्द्रीय प्रदेश नम्बर 1 संयोजक जेन्टल लावती, राष्ट्रिय जनमुक्ति पार्टीका सुनसरी जिल्ला सचिव तथा उपमहासचिव अमर इजम, नेपाल राष्ट्रिय जनमुक्ति पार्टीका नेत्री सिर्जना बेघा, नेपाल राष्ट्रिय जनमुक्ति पार्टी केन्द्रीय उपमहासचिव विष्णु थामदेन लगायत 7-8 जनाले केबलकारको पक्षमा सामाजिक सञ्जालमा लेखेको र भाषण गरेको भन्दै पदम चेन्जी लिम्बूलाई कालो मोसो दलेर हातपात गरेका थिए। उनीहरूले लिम्बूलाई कालो मोसो दलेर माफी मगाउन खोज्दा माफी नमागेको बताएको छ।